लागेको अब कालिन्चोकको लागि। मेरो थम्बनेल हेरेर पनि थाहा पाउनु भयो होला। अनि अहिले चाहिँ बिहानको लगभग 5 बजे छ। अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको कालिन्चोकको लागि। अनि तपाईँलाई आज मेरो भ्लगमा चाहिँ कालिन्चोकमा जान्छौँ अनि त्यहाँको राम्रो राम्रो ठाउँहरू देखाउँछौँ सबै, अनि रमाइलो गर्ने। त्यहाँ अब हिउँ परेछ कि भन्ने यसो अब आश छ, हिउँ परेछ भने हिउँ पनि खेलिन्छ हामी है। अब ठ्याक्कै रेडी भएको, अब दाइ आउँदै हुनुहुन्छ। हजुरले मेरो भिडियोमा देख्नुहुन्छ एकजना दाइ राजसिंह दाइ हुनुहुन्छ, उहाँ चाहिँ गाडी लिएर आउँदै हुनुहुन्छ। अब हामी एकछिनमा जाने, मम्मी हामी रेडी भएर बसेको छौँ। अब विशेषले खिचिरहेको छ, विशेषलाई पनि अब welcome छ मेरो भ्लगमा। अब अहिले चाहिँ हामी ललितपुरको पुलचोक एरियामा छौँ। अनि ठ्याक्क अगाडि देख्नुभएछ यो गणेश मन्दिर। बिहानको अवस्था यस्तो छ, जाडो छ काठमाडौँ चाहिँ। हामी चाहिँ अब गाडी कुर्दै बसेको, अब एकछिनमा जाने हामी। यस्तो छ यो ललितपुर पुलचोक एरिया। दाइ पनि आएको छ, ल welcome छ दाइ। ल
नमस्ते। मम्मी आराम भइसिन्छ।
हाम्रो दाइ त यस्तो खतरा भएर आएछ ल।
चिसो छ काठमाडौँको माहौल एकदम राम्रो छ।
चिसो छ ठाउँ, टोपी चाहिँ खतरा लागेको छ। ल जाम्बु अब है त। ल ल गाडी चाहिँ यही है।
ल
लालसिंह दाइ चाहिँ त ओहो, म चिन्दै नचिनेको नि त मैले ल। ल
आज चाहिँ
ल दिदी पनि आउनुभयो, ल दिदी र भेना।
130 किलोमिटर, 130 होइन, अनि प्लस 145 किलोमिटर।
हामी चाहिँ ल बाटोमा आइपुग्यौँ। यो ठाउँलाई के भन्छ, त्रिपुरा अर्ग्यानिक कफी हो कि। यहाँ चाहिँ चिया नास्ता गर्न बसेको हामी होइन। तल धुलीखेल हो कि होइन थाहा छैन, अब हामीलाई थाहा भएन। बाटो चाहिँ यस्तै। अब यहाँ चाहिँ खाजा खान रोकेको हामी चाहिँ। अब यहाँ चाहिँ मौसम चाहिँ चिसो, एकदम चिसो छ है, जाडो छ। अब अलि हल्का नास्ता गरिन्छ, त्यसपछि गइन्छ हामी यहाँबाट, होइन त?
हामी हल्का कफी खाइन्छ अनि त्यस पछाडि कालिन्चोक गइन्छ।
कालिन्चोक गइन्छ होइन। अब यहाँ नास्ता खाएर चाहिन्छ, टाइम ल्याप्स पुस चाहिन्छ गुवा। ल यस्तो भन्दैछ है। ल यहाँ चाहिँ हाम्रो ड्राइभर दाइ, यहाँ चिया नास्ता गरिन्छ। यस्तो छ ठाउँ यहाँ। ओहो, यहाँबाट पो रहेछ तल, खतरा ठाउँ त। हो चिसो छ, कुहिरो लाग्छ। तल यस्तै के के खाने हो ल, ल के के छ यहाँ? घाम चाहिँ रातो देखेछ त यार, यस्तो देखेछ, खतरा देखेछ त घाम त। ओहो, हातहरू बढाएर आएर रहेछ। जानु मिल्छ नि। ओहो, हात आइज त्यहीँबाट तलबाट।
ल न त्यहाँबाट तल देखाउनु न, हातबाट तल भ्यू देखाउनु क्या।
म चाहिँ हातको माथि चाहिँ हात, यहाँ मुनि हात छ, यस्तो छ हात, पछाडि यस्तो देखिरहेछ भ्यू, यस्तो छ, दामी छ है। ल चाहिँ यहाँ यस्तो देखेछ, डरलाग्दो। ल ए यो पाँच खल भन्छ,
यो चाहिँ पाँच खाल भन्छ, पाँच खाल भनिन्छ। यो अरनिको राजमार्ग यता भएर गएर अनि म ऊ त्यहाँ पर गाडी राखेर चाहिँ आएको हो।
हजुर,
पाँच खाल एरिया। तर अहिले हुस्सु र तुवालो लागेपछि चाहिँ मैले ठम्याउनु नसकेको
यसलाई पाँच खल भन्दो रहेछ यो।
पाँच खाल।
भेनालाई नि welcome छ फेरि। कति 1 मन्थ पछि आउनुभयो फेरि होइन?
2 महिना, 2 मन्थ छ नि।
ए 2 महिनापछि आउनुभयो। Welcome मेरो च्यानलमा छ भेनालाई।
ल ल ल ल,
आज नि हामी
आज चाहिँ अब कालिन्चोकको चाहिँ भिजिट भन्छ के अरे दिदीले। अब हेरौँ कस्तो रहेछ
कालिन्चोकको मन्दिर जाने, अनि अर्को कुन मन्दिर भनेको फेरि?
के हो।
दोलखा भैरव भने।
दोलखा भएर पनि जाने। ल चाहिँ खुवा बन्दैछ है, खुवा यस्तरी बन्दो रहेछ। कति टाइम लाग्छ त यो बन्न? 2 घन्टासम्म यसरी नै पकाइराख्ने हो।
यो अहिले त दुध तताएको हो, यति नै बनायो भन्दा 5 घन्टा लाग्छ। अब यसलाई दुध खनाएर 15-18 लिटर बनाउँदा चाहिँ 2 घन्टा।
ए, अझै 1-2 घन्टा। यस्तरी बन्छ है यता खुवा बन्ने तरिका, प्रोसेस चाहिँ यही हो होइन दाइ?
एकदम।
खुवा खानुभएको छ बसेन?
खुवा खाएको छैन होला जस्तो लाग्छ त हजुर, खाएको छ।
खानु भएको छ? कस्तो हुन्छ? मिठो छ? मिठो हुन्छ होइन?
एकदम खुवा त अनि घिउको भाइ हो नि त, घिउको भाइ हो, घिउको भाइ चाहिँ खुवा हो होइन त हजुर?
म ट्राई गरेको छैन, कस्तो हुन्छ? घिउको भाइ हो? ए ल, लाइभ खुवा पसलहरूले यहाँ चाहिँ लाइभ हेर्न पाउने भएर लाइभ खुवा पसल। कालिन्चोकसम्म दाइले चाहिँ आज गयो भने दाइको चाहिँ आफ्नै गाउँ पऱ्यो होइन?
मेरो आफ्नै गाउँ हो,
आफ्नै गाउँ पऱ्यो, दाइको गाउँमा घुम्न जाने आज। अनि दाइले
दोलखा जिल्ला, के अरे यसो दोलखा जिल्ला भीमेश्वर नगरपालिकामै पर्छ घर। अनि त्यस पछाडि हामी चाहिँ कालिन्चोक जान लागेको।
ए ल, अब कालिन्चोक घुम्ने।
कालिन्चोक भनेको चाहिँ चरीकोटबाट 17 किलोमिटर माथि जानुपर्छ
अनि दाइ हामी त कालिन्चोकबाट माथि मन्दिर, के मन्दिरको नाम के अरे?
कालिन्चोक मन्दिर।
कालिन्चोक मन्दिर। अनि त्यसपछि अर्को कुन मन्दिर भन्नुभएको अरे हजुर जाने?
अर्को चाहिँ भीमसेन थान मन्दिर, भीमेश्वर मन्दिर जान लागेको छ।
ल अर्को चाहिँ भीम,
अनि त्यो कालिन्चोक मन्दिरमा चाहिँ तपाईँको 3800 किलोमिटर, 3800 किलो चाहिँ माथि उचाइमा पर्छ।
ए 3800 उचाइमा फिट माथि पर्ने।
3800
अनि त्यसपछि भीमसेन मन्दिर पनि जाने हामी है दाइसँग। दाइले गर्नुहुन्छ आज हाम्रो चाहिँ। ल हामीले चिया नास्ता गरियो भर्खरै, अब चाहिँ जान लाग्यो है, अब जाने हामी। कालिन्चोकको उकालोतिर लाग्यो त्यो भोटेकोसी, यो तल भोटेकोसी होइन,
हजुर हजुर,
है म
भोटेकोसीको पुल क्रस गरियो। अब यहाँ चाहिँ उकालो लाग्यो
तपाईँ कता हुनुहुन्छ र अहिले? काठमाडौँ होइन तपाईँ भोलि जानुहुन्छ? त्यही त भर्खर तपाईँ जानुभयो रहेछ होइन, कोसी देखाइदिनु।
भोटेकोसी तल।
ए हजुर, हजुर।
आफ्नो छोरीहरूलाई लगेर बम्बईमा बेच्ने छोरीहरू दाइहरू बहिनीहरू पैसा कमाइ हुन्छ भनेर।
15-30 सेकेन्ड
ल हामी चाहिँ दोलखा जिल्ला प्रवेश गरेका छौँ भर्खर है। यो गेट चाहिँ यही है दोलखा जिल्लाको। ल
बोक्ने पनि रहेछ। गुड। हाम्रो चाहिँ दोलखा जिल्ला भीमेश्वर नगरपालिका चाहिँ 2052 सालमै नगरपालिका भएको हो। त्यस कारणले गर्दाखेरि यो सबै पिचै छ। यो हल्का अहिले चाहिँ खरी ढुङ्गा भएको कारणले गर्दा चाहिँ पिच नभएको।
दोलखा जिल्ला दोलखा जिल्लाभित्र प्रवेश गरिसकेका छौँ। अब हामी चाहिँ यहाँ चाहिँ अब वासरुम जान लाग्यो, टोइलेट जान लाग्यो। एकछिनपछि फ्रेस भएर हिँडिन्छ हामी दोलखा जिल्लाबाट चाहिँ। ल दोकानै पछि छुर्पी नै छुर्पी छ, तलबाट छुर्पी नै छुर्पी बनाएर झुन्डाएर राखेको थियो त्यहाँ छुर्पी पाइँदो रहेछ मजाले। ल हामी चाहिँ अब हिँड्नु लाग्यो। विशेषलाई चाहिँ हल्का गाडी लागेको अवस्था छ है त। अहिले कस्तो अवस्था तँलाई?
अहिले अलि ठिकै छ, अघि त एकदम धेरै नै भइरहेको थियो।
अघि नै तँलाई लाग्थ्यो, त्यही भएर म पछाडि बस्दै गएँ कि अप्ठ्यारो भयो भनेर। हाँ होइन, विशेषलाई अप्ठ्यारो भयो।
गइरहेको त मलाई त
अब चाहिँ हिँड्न लाग्यौँ। अब यहाँ चाहिँ चिसो चाहिँ एकदमै चिसो छ है गाइज, चिसो चाहिँ एकदम चिसो। माथि चाहिँ कतिको चिसो छ थाहा भएन, यहाँ चाहिँ चिसो नै छ एकदमै।
मेरो स्कुटरको थियो नि टिकटक, यहीँको हो नि।
अर्को नेक्स्ट स्टेसनमा हामी रोक्यौँ। यहाँ चाहिँ यसो फेरि भोक लाएर खाजा खाने भनेर। अब यो रेस्टुरेन्टमा अलिअलि खाजासाजा खाइन्छ अनि फेरि लागिन्छ। अब 1 आवर जति लाग्छ पुग्न चाहिँ माथि, होइन दाइ? अब 1 घन्टा जति लाग्दैन,
हजुर, अब 1 घन्टा लाग्छ हजुर।
1 घन्टा लाग्छ अब होइन?
यो चाहिँ चरीकोटको चाहिँ होइन, कालिन्चोकको चाहिँ यो चाहिँ के हो अरे सेत कुन देउराली बजार।
देउराली बजार आइपुग्यो। र देउराली आएपछि हामी यस्तो छ यहाँ ठाउँ है, ल मन्दिरहरू रहेछ यहाँ। ल हाम्रो टोलीले यहाँ चाहिँ अब खाजा नास्ता यसो चाउमिन साउमिन खाइयो,
आज त माथि।
यो छ नि, यो ग्लास हजुरले यतिमा देख्नु भएको छ?
खाएर भइसक्यो। अब चाहिँ लाग्ने। ल
छैन है, यो फेरि ओरिजिनल हालेको कि मैले।
विशेष अहिले ठिक छ तँलाई?
चाहिँ उताको हिसोको
तँलाई त अघि नै सुरुमा भोकै पेट भएर होला कि अहिले अब के हुन्न, अब खाली पेट हिँड्यो नि, खाली पेट हिँड्यो नि त्यस्तै हुन्छ कि।
गाडीमा हिँड्ने बानी नभएर नि हो।
अब यहाँबाट चाहिँ माथितिर कालिन्चोक लागिन्छ है, कालिन्चोक। अब 1 घन्टामा पुगिन्छ हामी उता। अब हामी चाहिँ हिँड्नु लाग्यो विशेष र म यसो हल्का यसो राउन्ड हान्दै यता त कस्तो छ भनेर। कस्तो लाग्छ त तँलाई यहाँ आएर?
रमाइलो छ ठाउँ।
रमाइलो लाग्छ? ल ल जाऊँ।
चिसो मौसमले मन अन्तै लागेछ। अब जानुपर्छ, अलि जाडै छ कि
ल आइयो कालिन्चोक।
कालिन्चोक।
हिउँ चाहिँ नपर रहेछ ल।
पुगिहाल्यो। झरेर होइन।
ल यो चाहिँ स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड जस्तो छ है ठाउँ त, यस्तो दामी छ। तर हिउँ चाहिँ नरहेछ, सो स्याड होइन, हिउँ नरहेछ, तर यस्तो दामी छ ठाउँ। फाइनली आइपुग्यो हामी कालिन्चोक। ओ दामी बनाएको छ।
केबल कार त हामीलाई फेरि।
ल रेडी, 15 सेकेन्डको गाउनु न।
ल हामी चाहिँ यहाँ फाइनली हामी आइपुग्यौँ कालिन्चोक।
कालिन्चोक।
कालिन्चोक खुरी बजार आइपुग्यो हामी।
ल हामी फाइनली कालिन्चोक आइपुगेका छौँ। यस्तो छ भ्यू, दामी छ। के अरे यो चाहिँ नेपालको one of the best place घुम्नको लागि, टुरिज्मको लागि। अनि यो चाहिँ स्विजरल्यान्ड, नेपालको यो स्विजरल्यान्ड जस्तो छ हेर, घरहरूको यो डिजाइनहरू हेर, यस्तो दामी छ। स्विजरल्यान्ड कस्तो छ होइन, दामी देखिएछ। अब हामी जाने माथि मन्दिर, मन्दिर गइन्छ माथि, अनि मन्दिर गएर पूजासुजा गरेर आइन्छ है त। ल यहाँ चाहिँ आयो, लास्ट जाडो छ र अनि एकदम चिसो छ यहाँ चाहिँ होइन, तर हिउँ परेन। सो स्याड, हामीले हिउँ छ कि भनेर आश गर्थेँ, तर आइयो। ठाउँ यस्तो छ राम्रो है। अब चाहिँ हामी तल जान लाग्यो। हामी चाहिँ यहाँबाट अब केबल कार चढेर माथि मन्दिर पनि जानेछौँ, अनि माथि मन्दिर गएर पनि हजुरलाई यो खिचेर सबै देखाउनेछ। अब ठाउँ चाहिँ यस्तो छ, राम्रो छ पछाडि है, रमाइलो छ ठाउँ पनि। हेर पनि विदेशतिर युरोपियन कन्ट्रीतिर आए जस्तो छ। यो स्विजरल्यान्डहरूतिर बनाएको टाइपको स्ट्रक्चरको घरहरू छ यहाँ, नयाँ नयाँ डिजाइनको होइन।
ऊ पनि अलि सिक्किम दार्जिलिङतिर
सिक्किम दार्जिलिङहरूतिर पनि यस्तै यस्तै टाइपको हुन्छ। यस्तो छ ठाउँ है, यस्तो छ ठाउँ। अब हामी चाहिँ अब यहाँबाट फोटोसोटो खिचियो, भिडियोहरू बनाइयो, अब जान लाग्यो यहाँबाट चाहिँ हामी है। यस्तो छ ठाउँ, ल हेर्नुहोस्, सबैजना घुमियो। हामी चाहिँ अब यहाँ ठ्याक्क केबल कारको स्टेसन यहाँबाट माथि जाइन्छ। अब यहाँबाट चाहिँ केबल कार सुरु हुन्छ। अब हामी जाने माथि मन्दिरमा हो, यहाँबाट चाहिँ हामी जान लाग्यो। अब चाहिँ यहाँ चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ चाहिँ यस्तो रहेछ, यहाँ आएर सबै पार्किङ गर्ने। अनि पूजापाठको लागि सामग्रीहरू पनि यहाँबाट पाइँदो रहेछ कालिन्चोकको लागि। माथि मन्दिर। अब यस्तो छ है। यतातिर केबल कार चाहिँ ऊ तिनवटा आइरहेको रहेछ त्यताबाट। कति चिसो है, ठाउँ चाहिँ यस्तो छ है दामी। यहाँ चाहिँ पूजापाठको सामग्री, यहाँ
बच्चाहरूले त केही खानुपर्छ अरे कि लिएर जाने अरे पानीहरू
पूजापाठको सामग्रीहरू यहाँ।
फ्रुटी लियो त।
ए ल ल। अनि यहाँ चाहिँ केबल कारको लागि टिकट लिने ठाउँ चाहिँ यहाँबाट चाहिँ टिकट लिने। अनि अब जाने कहाँबाट, अब यता हेर्नु पर्ला, ए उतै त्यहीँबाट रहेछ जाने पनि। ल टिकटहरू काटियो, अब चाहिँ हामी जाने। अब यता माथिपट्टि नि घुम्ने ठाउँ रहेछ, यता माथि माथि नि यस्तो छ ठाउँहरू पछाडि होइन, अरू जाने घुम्नु। त्यो दामी दामी घर छ यार। भित्र जान यहाँबाट स्टार्ट हुन्छ। अब चाहिँ यहाँबाट चाहिँ हामी गइन्छ माथि। चिसो चाहिँ बेसै चिसो छ है गाइस।
अब केबल कारमा चढेर गइन्छ यहाँबाट चाहिँ। मान्छे खासै छैन, अहिले मान्छे त्यति धेरै छैन यहाँ चाहिँ। अब यो हल्का अफ सिजन भएर कि अब आउने टाइम नभएर कि हो
फुट्यो।
के फुट्यो भनेको?
तिमी त चिसो भएको थियो।
चिसो त त्यत्तिकै चिसो छ नि यो त।
ल अब एकछिनमा माथि पुगिन्छ, माथि मन्दिर। यहाँबाट यो भ्यू कति राम्रो रहेछ यहाँबाट, होइन?
हिउँ परेको भए कस्तो राम्रो देखिन्थ्यो कि।
हिउँ परेर राम्रो देखिन्थ्यो, अहिले त छैन। अब चाहिँ हामी जाने यहाँबाट।
हिउँ पऱ्यो भने त पक्का
हाम्रो चाहिँ दुईजना भाइहरूले हिउँ पऱ्यो भने लगाइदिएर कहिलेको अझ कति यति यति भएछ भन्दै थियो अझ।
ठाडै छ यो त मन्यामा छोटो चाहिँ छोटो ठाडो कि।
यतापट्टि बस ठिक तँलाई।
ल बिहान यता बस्नु, यता बस्नु विशेष।
के हो के हो के हो के हो के हो के हो के
म त जता बसेँ नि एउटै त्यसो मेरो वेट पुग्यो भने।
ल
दादाको चिसो हुन्छ नि।
कति टाढो।
ल हेलो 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 भनिदिनु ल।
Hello hello hello,
ए ल
Hello hello,
Kalinchowk Kalinchowk
Kalinchowk.
Kalinchowk.
Kalinchowk घुम्न आएको हामी त।
त्यही त
ओहो
कति राम्रो
त्यता
अहिले यहीँबाट झर्ने होला नि त।
यहीँबाट
यस्तो दामी देखिन्छ यहाँबाट त। ल
हिँडेर जाने बाटो पनि खिचिदिनु होला।
तलबाट हिँडेर आउने यो
हिँडेर जाने बाटो यो ठाडै
हिँडेर जाने हो त हो नि।
हिँडेर हिँडेर यहाँबाट चाहिँ हिँडेर जाने बाटो रे, यो तलबाट सिधै ठाडो
छ, साध्यै लाग्दैन।
ए अन्त नि
हिँडेर जाँदो होला नि मान्छेहरू त।
जाँदा गइरह।
पुरै ठाडै रहेछ नि बाटो।
यहाँमा यो साइड पनि खिच विवशको एकदम राम्रो देखेछ। उकालो
बिस्तारै। यो चाहिँ हिँड्दै हिँड्दै जाने बाटो हो यहाँबाट चाहिँ माथि ठाडो माथि पुग्नुपर्छ। तर यो ठाउँमा हिउँ परेको भए अझै राम्रो हुन्थ्यो,
दादा हजुर, दादा हजुर, यहाँबाट आरामले आउनुहोस्, हजुरलाई सजिलो हुन्छ, आउनु।
परेपछि त्यहाँबाट
तर हिउँ चाहिँ परेन, ठिकै छ। अब राम्रो देखेछ।
म त देखिरहेको छु। हजुर हजुर नि जानुहुन्छ?
हिँडेर त एक घन्टा लाग्छ होला,
एक घन्टा ठ्याक्कै हो,
बढी लाग्छ,
बढी लाग्छ भन्दा बढी लाग्छ होला।
एक घन्टा बढी हो।
2 घन्टा 4.5 घन्टा लाग्छ।
मम्मीलाई चाहिँ ठ्याक्कै 15 मिनट लाग्छ, 5 घन्टा 15 मिनट।
हेर्न
मलाई त
को मान्छेहरू हिँडिरहेको छ बाटोमा।
दामी है,
ए मान्छे हिँडेको नि खिच त्यो सिँढीमा।
सेम उयो चन्द्रगिरीमा मुनि मान्छे
तर ठाडै रहेछ यो चाहिँ फेरि है।
लास्ट
तर त्यहीँ नजिक रहेछ, फेरि धेरै टाढो रहेछ।
हिँडेर कसो
गोर्खावासीलाई चाहिँ कम हो।
केबल कारमा चाहिँ यो पर पर्सन चाहिँ 600 लाग्ने रहेछ। अनि 600 एकजनाको 600 लाग्ने रहेछ। मान्छेहरू हिँडेर पनि गइराख्नु भएको छ तलबाट ऊ यसरी।
कति राम्रो देख्यो होला पुल त कति राम्रो देख्यो होला।
आउनु
पैदल यात्रीको हिँडिराखेछ।
हामी चाहिँ यहाँ भर्खर झरियो, अब चाहिँ माथि जान लाग्यो यहाँबाटै। यताबाट जाने
जाँदा छोटो पर्छ कि जस्तो लाग्छ मलाई।
हो र,
यताबाट
जाने यताबाट हो, त्यो थाहा भएन हामीलाई, सोध्नु न, यतातिर सोध्नु पऱ्यो होला। होला ल, अब यताबाट चाहिँ हामी बाहिर जान लाग्यो चाहिँ यहाँबाट। अब ठ्याक्क माथि मन्दिर गइन्छ। ए पानी चाहिँ यस्तो जमेर बसेछ है,
हेर त पानी त
चिसोले यस्तो जमेर बसेछ है।
लास्ट हो नि हजुर, ल
र त्यही हो, अब हिउँ भनेको त्यही नै हो। अब
यहाँ लाग्यो रहेछ।
यहाँबाट चाहिँ देखिन्छ दामी भ्यू चाहिँ, यस्तो राम्रो देखिन्छ यहाँबाट चाहिँ। तल तल हेर्नुहोस्, यस्तो दामी छ है, दामी देखिरहेछ यहाँबाट।
यो कहाँ हो कहाँ भनेको हो नि, यहाँबाट उता जानुपर्छ नि, ऊ पर टाढा, ऊ पर टाढा, त्यहाँबाट फेरि यतै आउने हो।
ल ठिक छ ल, ओके। ल अब हामी बिस्तारै माथि जाँदैछौँ यहाँबाट चाहिँ माथि अब मन्दिर जाँदैछौँ। अनि के भयो, के भयो हो र? भेनाले त लेक लगाए जस्तो भयो त कि घुमाए जस्तो भयो?
अलि
भेना नजाने माथि हजुर, नजाने
खै त्यही त नजाने कि अलिअलि कता कता
नजाँदै राम्रो हुन्छ, घुमा जस्तो भयो त।
हो
यसो
माथि धेरै नै हिँड्न पर्छ अझै।
हो।
हजुर हो।
हामी त के गर्ने त, हामी त जाने।
तपाईँहरू गएर आउनु न, हामी कुरेर बस्छ यहाँ।
के भयो मम्मीलाई?
आइज।
लेक लागेको त्यही हो कि भर्खर सुरु गरेर त्यस्तो त्यो जबरजस्ती गऱ्यो भने फेरि उ भएर स्या स्या हुने हुन्छ।
हो। ल ल, हामी मम्मीहरूलाई चाहिँ खै दिनु त्यो मम्मी। यो चाहिँ हामी माथि जानु लाग्यो। अब भेना र मम्मी चाहिँ अब खै लेक लाग्यो भन्नुहुन्छ कि अब घुमाए जस्तो फिल भयो भने चाहिँ अहिले भयो भने माथि आउनुहुन्छ। हामी चाहिँ जानु लाग्यो माथि चाहिँ। अब चाहिँ माथि जाने, यहाँबाट चाहिँ यतातिर जाऊँ न, के यस्तो हेर्दै नै उल्टै मन्दिर जाने चाहिँ त्यहाँभन्दा माथि, माथि गएर माथि
लेक नलाग्ने ट्रिक थाहा छ,
के हो
एक बोतल रक्सी खाएर जाने।
कहाँ एक बोतल रक्सी झन्। यहाँबाट चाहिँ माथि हो, मन्दिर जाने चाहिँ माथि हो। अब यहाँबाट माथि अब एकछिन हिँडेर गइन्छ होला, 5-10 मिनट लाग्छ कि। अनि माथि पुगेर पूजा गरिन्छ। हामीले सबै सामानहरू लिएर आएको छौँ है त। ल भ्यू चाहिँ यही हो, हामी जाने यहाँबाट माथि हो, बिस्तारै माथि माथि गइन्छ।
केही छैन।
स्याड के भयो भन्दाखेरि चाहिँ मम्मी र भेनालाई चाहिँ यहाँ माथि आएपछि हल्का घुमाएको घुमाएको जस्तो फिल भयो अरे। अनि यो यहाँ माथि धेरै अलिकति कति मिटर हाइटमा छ अरे दाइ, यो कति हाइटमा छ यो?
यो चाहिँ 3800 किलोमिटर माथि। पछि
अनि यो चाहिँ 3800 मिटर हाइटमा छ। अनि त्यही भएर दिदी के अरे मम्मी र भेनालाई चाहिँ के अरे हाइटमा यो लेक लाग्यो भन्दै हुनुहुन्थ्यो, घुमाए जस्तो भन्नुभएको थियो। त्यही भएर चाहिँ भेना र मम्मी चाहिँ फर्किसक्नु भयो, अब तल गइसक्नु भएको छ होला सायद केबल कारबाट। हामी चाहिँ अब माथि पूजा गर्ने अनि फर्किने एकछिनमा है।
पानी समाउँदै चिसो भएछ।
यस्तो मिठो
हामी चाहिँ माथि आयौँ, यहाँ चाहिँ यस्तो दामी भ्यू देखेर चाहिँ त यस्तो दामी देखेको छ। यहाँको ल्यान्डस्केप पनि खतरा छ है, यहाँको दामी छ ल्यान्डस्केपहरू पनि।
हामी भनेको चाहिँ पहाड।
हिउँ छैन तल तल, या तल तल अलिअलि देखेको यो हल्का जुम गर्दा सेतो सेतो देखेको चाहिँ यो सायद हिउँ यो जमेको होला क्या, यो पानी जमेर आइस जमेर सेतो भएर बसेको होला।
पानी जमेको होला।
यस्तो छ दामी एकदम। 3800 मिटर हाइटमा छौँ हामी। यहाँ चाहिँ चिसो एकदमै छ। अनि अलिकति कसैलाई यहाँ लेक पनि लाग्न सक्छ, अलिकति केयरफुल हुनु होला।
अनि तलबाट हिँडेर आएको त सम्भवै छैन नि।
अनि मन्दिर जाने बाटो यही मन्दिर जाने बाटो।
मन्दिर जाने बाटो यो 5 मिनटमा हामी मन्दिर पुग्छौँ।
तुवालो,
ल अब यता जाऊँ। अब हामी चाहिँ मन्दिर यहाँबाट जाने, बिस्तारै जाऊँ ल। त्यो सामान यतो टोपी कसो होइन, ल ल सामान भएन, ल जाऊँ। अब हामी चाहिँ माथि लागिन्छ है। यस्तो दामी छ यार भ्यू चाहिँ। यो हाइट हेर्नु त कति अग्लो है, यहाँ हेर्नु यहाँ, ओहो तल त कता हो कता, मुनि त यतापट्टिको भिड त झन्
अनि मैले भनेको थिएँ नि अघि हजुरलाई यहाँ सुन्नु त,
यो भिड त झन् कति कति गहिरो भिड छ यहाँ,
ओहो धेरै डरलाग्दो।
यस्तो गर्छ कता हो कता छ यहाँबाट जान त सिरिङ सिरिङ हुने यार।
कि बिना टिकटले आउनुहोस्
अब जाने यताबाट झर्ने, यहाँबाट झर्ने मात्रै हो दाइ, यहाँबाट झर्ने मात्रै हो जाने चाहिँ यताबाट मन्दिर जाने बाटो खासै केही पनि छैन।
अब 150 हो। यहाँबाट झर्ने मात्र हजुर। यहाँबाट जाने हो। अब चाहिँ पर मैले अघि मम्मीलाई छ नि
ल भगवान्ले
यति मिठो यहाँ आएर फेरि 5 मिनट
भन्न लेक लागेन।
हामीलाई चाहिँ लागेन, बाटोहरू पनि यस्तो दामी रहेछ, राम्रो।
हल्का अड्डो लिएर आउँछ नि।
कस्तो ट्रेकिङ आउन रमाइलो हुने खालको।
अँ
सक्ने मान्छेहरू
यहाँ चाहिँ सकिन्छ के अरे अब अलिक
केबल कार भन्दा पनि हिँडेर आए पनि भयो।
हिँडेर पनि आउनेहरू छ, तलबाट बाटो सिँढीहरू एकदम मिलाएर राखेको छ, म्यानेज राम्रोसँग गरेको छ। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हिँडेर आउन सक्नुहुन्छ। न त अलिकति छिटो आउनु छ भने टाइम हजुर टाइमको कम छ भने चाहिँ हजुर चाहिँ केबल कार चढेर आउनु सक्नुहुन्छ। यहाँ चाहिँ बाटो यसरी मिलाएर सिँढीहरू पनि एकदम मिलाएर राखिदिएको रहेछ।
त्यतिखेर वासरुम जानु पऱ्यो कि।
ल दाइ कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ।
हजुर
फर्स्ट फर्स्टचोटि आउनेले चाहिँ यहाँनिर लेट लाग्छ, अनि सेकेन्ड हामी जस्तो सेकेन्ड थर्ड अनि दुई चारचोटि धेरैचोटि आउनेलाई चाहिँ लेट लाग्दैन होइन, त्यस कारणले राम्रो छ।
हामीलाई चाहिँ लागेन लेक, तर हजुर चाहिँ एकदम रातो हुनुभएको छ, किन?
हजुर म त हजुर अब लाल घिसिङ हो नि त, त्यस कारणले यहाँ लाल घिसिङ भने चाहिँ एकदम रातो छ, त्यस कारणले गर्दा चाहिँ
लालसिंह दाइ भएर रातो हुनुभएको हजुर? लाल घिसिङ भएर ऊ देखाइदिनु त ल यस्तो फेस रातो भएर लागेको त्यो भएर। कपाल पनि रातै बनाउनु भएको छ त्यही भएर
ए कपाल पनि रातै छ।
नभए लालसिंह। ल माथि जाइन्छ, पुग्न लाग्यो हामी होइन। तँलाई कस्तो भएको छ? रमाइलो लाग्छ? ठाउँ कस्तो लाग्छ तँलाई?
मलाई चाहिँ ठाउँ एकदमै मन पर्यो। यो अरूभन्दा नि यहाँको घरहरू चाहिँ एकदमै राम्रो रहेछ कि।
घर चाहिँ जस युरोपियन युरोपतिर हुने टाइपको घरहरू होइन, त्यस्तो टाइपको घरहरू।
म त यहीँ आएर बस्दिउँ बस्दिउँ भयो।
ल ल, अब चाहिँ अब धेरै छैन, अब अलिकति हो गइन्छ। अब हामी चाहिँ 2 मिनट अब ल भयो।
2 मिनट।
अब बिस्तारै बिस्तारै माथि गइन्छ। आइज विशेष बाटो चाहिँ अब तल तलको बाटोहरू कतै कतै चाहिँ अलिकति आउनु हल्का अप्ठ्यारो छ बाइकमा चाहिँ, नत्र चाहिँ यहाँ माथि आएपछि सब दुःख पिर भुलिन्छ होइन यहाँको सिनरीले हेर्दाखेरि।
यहाँको यहाँको अक्सिजन, यहाँको वातावरण, यहाँको माहौल हेरेर चाहिँ एकदमै रमाइलो लाग्छ।
केबल कारमा आयो भने चाहिँ आनन्दै हो।
ल जाउँ त माथि है त। अब अर्कै ठाउँमा आए जस्तो छ होइन, नेपाल नै होइन जस्तो लाग्ने कि हेर्दा हेर्दा।
थाक्नु पनि थाकिस।
मन्दिर चाहिँ अब आइपुग्न लाग्यो हामी जाने मन्दिर यही है। गो दाइ ल।
कालिङ चोकेमा, कालिङ चोकेमा,
उता म हो त्यो मन्दिरमा।
तोर तोर सैलुङ लारीमी, यो नेक्स्ट तोर तोर लारी गानीमा, तोर तोर लारी गानीमा, कालिङ चोकला दर्शन री, कालिङ चोकला दर्शन री, कालिङ चोके होइ माया, दर्शन लासी ब्रावाला, ठुलो ब्रावाला भने पनि भयो, माई भने पनि
ल हामी चाहिँ अहिले कालिन्चोक भगवती देवी माईको मन्दिरमा आइपुगेका छौँ। यहाँ चाहिँ हजुरहरूले आफूले मनले चाहेको राम्रो कुराहरू जति सबै राम्रो मनले मागेको पुरा हुन्छ अरे। अब तपाईँहरू आउनुभएको छ भने यहाँ आफूले चाहेको मनले मागेको कुराहरू यहाँ भन्नुहोस् अनि सबैको पुरा हुन्छ भन्ने यहाँ विश्वास धारणा छ। ल हामी कालिन्चोक भगवती माईको मन्दिर आइपुगेका छौँ। यहाँ चाहिँ हजुरले मनले चिताएका कुराहरू पुरा हुन्छ अरे। अब हामी यहाँ पूजाहरू गरिन्छ अनि गइन्छ। तर चाहिँ मम्मी र भेना चाहिँ आउनु सक्नु भएन, उहाँलाई चाहिँ अलिकति लेक लाग्नुभयो, लेक लाग्यो, त्यही भएर चाहिँ आउनु सक्नु भएन है। हामी चाहिँ आयौँ, दिदी म विशेष अनि लालसिंह आउनुभएको छ।
ठुलोवाला बोलाउनु।
ल ए भगवती माई
उता
ल ल पूजाको म खिचिदिन्छु। अब यहाँबाट चाहिँ पूजा गर्दै जाने।
नरिवल चाहिँ यहाँ फोड्ने हो लास्टमा।
लास्टमा अरे नहुने फोड्ने कतापट्टि, अनि यहाँ फोड्ने हो। ल यहाँ चाहिँ यस्तो छ। पूजा भित्र त जान दिँदैन, भित्रबाट जाने पूजा गर्न चाहिँ। ल ल
भेट्नु भयो?
भेट्नु नि भाउजू नयाँ ल्याउनु हजुरले पनि।
ल भयो, आउनु अब दाइ।
अब पूजा गरिसक्यो।
सुन्नु यतापट्टि दिन्न, ल अफ गरिदिएँ। प्रार्थना गर माग नि भगवान्।
काठ छ यहाँ, केही हुन्न, काठ छ। नरिवल फुटाल्ने यहीँ हो, यहाँ। ए यहाँ रहेछ। ल अब हामीले पूजापाठ सक्यौँ, पूजाहरू गऱ्यौँ, टिकाहरू लगायौँ। अब हामी चाहिँ झर्न लागेको तल। अब चाहिँ हामी यहाँबाट बिस्तारै झर्ने। तल जाने बाटो चाहिँ यस्तो छ है। अघि त यताको बाटो आयो, अब झर्न चाहिँ यो बाटो झर्ने हो। अनि ठाउँ चाहिँ यस्तो छ, ल हेर्नुहोस्, यस्तो ब्युटिफुल छ, यस्तो राम्रो ठाउँ छ, कति राम्रो ठाउँ छ। तल कालिन्चोकको त्यो बजार, ठुलो बजार यहाँ देखिरहेछ। ल यस्तो राम्रो ठाउँ छ है। ल यहाँ चाहिँ अब फर्किनको लागि केबल कारको लागि यहाँ लाइन चाहिँ यसरी बस्नुपर्ने रहेछ है। तल जानको लागि केबल कारको लागि लाइन। मान्छे के भएको खै पनि थाहा छैन, लेक लाएर ढलेको हो कि यो त्यस्तो भिडमा। यो चाहिँ चरीकोट बजार। हामी चाहिँ यहाँ अब खाना खान रोकिएको। अब यहाँ पछि हामी एकछिनमा हामी मन्दिर, अर्को मन्दिर जाँदैछौँ। यहाँ पछि खानासाना खाएर अहिले चाहिँ हामी चरीकोट बजारमा है। यो ठुलो छ यो बजार पनि। भर्खर खाना खाएर आइयो, विशेष पनि भिडियो खिच्दैछ। खाना हामीले यो के अरे होटेल पिस एन्ड ह्याप्पी भन्नेमा खाना खायौँ होइन, लालसिंह दाइले चिनेको होटेल रहेछ। त्यसपछि चाहिँ हामी अब हामी जाने भीमसेन मन्दिर है, हामी जान लागेको भीमसेन मन्दिर। यो चाहिँ चरीकोट दोलखा है, हामी चाहिँ दोलखामा हो। यो चरीकोट भन्ने चरीकोट बजार चाहिँ यस्तो छ है, हेर्नुहोस् है। यहाँ चाहिँ यो बजार पनि राम्रो छ, ठुलो रहेछ यो बजार पनि। डाँडामा मलाई यो हेर्दा चाहिँ पाल्पा जस्तो लाग्यो कि है। पाल्पा पनि यस्तै यस्तै टाइपको छ नि, बेनी पाल्पा यस्तै टाइपको छ। यता भित्रभित्र यतातिर पनि छ थुप्रै बजार, यता पनि छ। अब यो बजारहरू यस्तो भइहाल्यो। अब हामी जाने, अब हामी चाहिँ भीमसेन मन्दिर जाने सबै। ल हामी आइयो, कहाँ आइयो दाइ हामी अब दोलखा
दोलखा।
भीमसेन मन्दिर जाने बाटो। भीमसेन मन्दिर जाने बाटो चाहिँ यतैबाट जाने होइन। हाम्रो लालसिंह दाईको घर, हाम्रो लालसिंह दाईको यहाँ घर छ, यहाँ पुरानो घर।
यता भीमसेन जाने अब 2 मिनटमा पुग्छ।
तर दाई चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ होइन। अब यताबाट जाने। अब यहाँ रहेछ यस्तो सबै सामानहरू, पूजाको सामग्री पाउने ठाउँ यताउता यस्तो गरेर पाउने। दोलखाको भीमसेन मन्दिर चाहिँ यहीँबाट स्टार्ट भयो। यहाँबाट चाहिँ
मिठाई त नराखे नि हुन्छ।
चढाइदिने भनेर।
ए एउटा ले हुन्छ कि एउटा नरिवल
काट्दैन।
ए त्यसो भए त खै त अगरबत्ती।
यताबाट जाने, यहाँबाट जाने। यहाँ तल पूजा भइरहेछ। आज चाहिँ शिवरात्रि पनि हो, अनि त्यही भएर पूजा भइरहेछ यहाँ चाहिँ। यतातिर लालसिंह दाईको गाउँ यतैतिर हो कि कतै तलतिर? यतैतिर भन्दै थियो कि यता। कता जानुभयो दाइ? दाइ आउनु त, आउनु आउनु आउनु। ल हजुरको गाउँ देखाउनु कतातिर हो?
मेरो गाउँ चाहिँ उयो रुखको मुनि पर्छ ठ्याक्कै।
ए यो देखेको पारीको त होइन नि?
होइन होइन, त्यो यसको मुनि सिधा त्यहाँबाट देखिन्छ।
ए ल ल, त्यसो गेट, भीमसेन मन्दिर जाने गेट हामी यहाँ आइपुगेका छौँ। यहाँबाट यस्तो छ, यहाँ चाहिँ सामानहरू बेचिरहेको छ यहाँ चाहिँ सबै। त्यस्तै हुन्छ। यता चाहिँ यस्तो पूजा सामग्रीहरू रहेछ। आज म हजुरलाई यो मन्दिरको बारेमा केही कुरा भन्न गइरहेको छु है। दोलखा भीमसेन मन्दिर नेपालकै अत्यन्तै प्राचीन र प्रसिद्ध धार्मिक स्थलहरूको एक हुन् है। यो मन्दिर बागमती प्रदेशको दोलखा जिल्लामा अवस्थित छ। यहाँ विराजमान भगवान भीमसेनलाई शक्तिशाली र साहसी र न्यायप्रति देवताको रूपमा पूजा गरिन्छ। यसको ऐतिहासिक महत्त्व मान्यता अनुसार यो मन्दिर करिब 400 वर्षभन्दा पुरानो मानिन्छ। भीमसेनलाई विशेष गरी व्यापार, शक्ति, साहसको देवताको रूपमा मानिन्छ। पुरानो समयमा व्यापारीहरूले आफ्नो व्यापार सफल होस् भनेर यहाँ पूजा गर्न पनि चलन रहेछ। अनि यसको धार्मिक विश्वास दोलखा भीमसेनको मूर्ति स्वयं उत्पन्न र आफै प्रकट भएको मानिन्छ। स्थानीय जनविश्वास अनुसार मूर्तिमा पसिना देखिए देशमा कुनै न कुनै ठुलो दुर्घटना वा परिवर्तनको सङ्केत मानिन्छ। त्यसैले यो मन्दिरलाई अत्यन्तै चमत्कारी र रहस्यमय मानिन्छ। पर्व र उत्सवमा यहाँ विशेष गरी चैत र वैशाख महिनामा ठुला मेला लाग्छ। त्यसै बेला हजारौँ भक्तजनहरूले दर्शन गर्न आउनुहुन्छ र दसैँ र तिहार जस्ता ठुला ठुला पर्वहरूमा पनि विशेष पूजा आयोजना गरिन्छ। अनि यो सांस्कृतिक महत्त्व, यो मन्दिरमा धार्मिक मात्र नभई सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण छ। परम्परागत नेवारी शैलीमा बनेको मन्दिरको कला र काष्ठकलाका निकै आकर्षक छ। र दोलखा भीमसेन मन्दिर नेपालका आस्थावान हिन्दूहरूका लागि श्रद्धा र विश्वासको शक्तिको प्रतीक हो र यहाँ दर्शन गर्दा मनमा शान्ति र साहस प्राप्त हुने विश्वास गरिन्छ।